मनसुन भित्रिएसँगै विपद जोखिम बढ्यो। एक महिनामा 62 जनाको मृत्यु, 4 जना बेपत्ता। एक्सन रुमबाटै प्रधानमन्त्री प्रचण्डले भने उद्धार र राहतमा ढिलाइ नहोस्। कैलालीको मोहना नदीको बहाव खतरा तह आसपास उच्च सतर्कता अपनाउन आग्रह। कर्णालीमा बाढी पहिरो, मुख्य राजमार्ग र सडक अवरुद्ध, एक बालिका बेपत्ता। प्रचण्ड सरकार ढले पनि विश्वासको मत दिने एकीकृत समाजवादीको निर्णय। असार 28 गतेसम्म परिस्थिति फेरिन्छ, प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको दाबी। असार 28 गतेसम्म मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाउने एमाले प्रमुख सचेतक महेश बर्तौलाको भनाई। राष्ट्रिय सहमतिको नाममा काङ्ग्रेस एमालेको सहकार्य फजुल र नौटंकी मात्रै भएको झलनाथ खनालको भनाई। ठूला फाइलहरू खोल्न सुरु गर्दा किन आत्तिनु भयो भन्दै काङ्ग्रेस र एमाले नेताहरूलाई वर्षमान पुनको प्रश्न। विकास निर्माणलाई अगाडि बढाउन र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न काङ्ग्रेससँग गठबन्धन गरेको केपी शर्मा ओलीको धारणा। प्रधानमन्त्रीले प्वाल पारिसकेको डुङ्गामा बसेर कता जाँदै हुनुहुन्छ भन्दै रासोपालाई एमालेको प्रश्न। माओवादीले भन्यो गिरिबन्धुको कालो धब्बाले छोपिएकाहरूले नैतिकता सिकाउन मिल्दैन। राजेन्द्र महतोले जिल्ला प्रशासन कार्यालय खारेजीको अभियान चलाउने। लडाकु शिविर घोटालाको फाइल खोल्न गृहमन्त्रीलाई राप्रपाको चुनौती। मध्य प्रदेशमा बजेट पुनर्लेखनको माग सहमति नजुट्दा बैठक 26 गतेसम्मका लागि स्थगित। काङ्ग्रेस एमाले मागे सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीको राजीनामा। भक्तपुरको क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढ्ने, 30 महिनामा सक्ने ठेक्का सम्झौता। अदालतको सुरक्षामा खटिएका प्रहरी कुटेको आरोपमा वकिल विरुद्ध जाहेरी दर्ता। काठमाडौँमा जगन्नाथ रथयात्रा राष्ट्रपति रामचन्द्र पौडेलले गरे शुभारम्भ। भेडा किन्ने बहानामा 20,70,000 अनियमितता, 6 जना विरुद्ध मुद्दा दायर। आज रातिदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने। कैदी बन्दीलाई चौकीदार बनाउन घुस लिँदै गर्दा परासी कारागार प्रमुख पक्राउ। श्रीलङ्का पुग्यो नेपाली महिला क्रिकेट टिम र देशैभरि लगातार परिरहेको झरी आजदेखि कम हुँदै जाने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 24 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 8 तारिक। आज असार शुक्ल तृतीया रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। विपद जोखिम बढेसँगै एक महिनामा 62 जनाको मृत्यु भएको र 4 जना बेपत्ता भएको प्रसङ्गबाट। मनसुन सुरु भए यता बाढी पहिरो चट्याङ जस्ता मनसुनजन्य विपदका कारण 62 जनाको मृत्यु, 4 जना बेपत्ता र 90 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालक केन्द्रले उक्त तथ्याङ्कबारे जानकारी गराएको हो। केन्द्रका अनुसार यस अवधिमा बाढीका कारण मोरङमा 1, दाङमा 3, कैलालीमा 1, काभ्रे पलाञ्चोकमा 2, उदयपुरमा 1, पाल्पामा 1 गरी 9 जनाको मृत्यु भएको छ। बाढीकै कारण 2 जना बेपत्ता छन्। 5 घरमा पूर्ण रूपमा क्षति पुगेको छ र 11 घरमा आंशिक क्षति भएको छ। पहिराले 2 जना बेपत्ता, 38 जना घाइते भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। पहिराले 43 घर पूर्ण रूपमा क्षति भएको छ। 24 घरमा आंशिक क्षति पुगेको छ। 19वटा गोठमा क्षति भएको छ भने 12 जना घाइते भएका छन्। 11 घर पूर्ण रूपमा र 6 घर आंशिक रूपमा क्षतिग्रस्त छन्। बाढी र पहिराले हालसम्म 8 करोड 6 लाख बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ। चट्याङबाट 19 जनाको मृत्यु र 35 जना घाइते भएका छन्। बाढी पहिरो, डुबान, चट्याङ जस्ता मनसुनजन्य घटना अझै बढ्दो क्रममा छ। क्षति न्यूनीकरणका लागि सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरेर अगाडि बढिरहेका छौँ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले भने यस वर्ष सरदरभन्दा बढी पानी पर्ने र 18 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ। तसर्थ सतर्कता अपनाउन जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अविरल वर्षापछि गएको बाढी पहिरोबाट प्रभावित जनताको जीव धनको रक्षाका निम्ति सबै शक्ति लगाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित एक्सन रुमबाट देशभर भएको बाढी पहिरोको क्षतिबारे जानकारी लिएपछि प्रधानमन्त्री प्रचण्डले प्राकृतिक विपदबाट प्रभावित नागरिकको उद्धार र राहतमा सक्रिय हुन सरकारका सम्पूर्ण निकायलाई निर्देशन दिएका हुन्। अविरल वर्षापछि गएको बाढी पहिरोका कारण देशका विभिन्न भूभागमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले विपदबाट प्रभावित नागरिकको उद्धार र राहतमा सक्रियतापूर्वक काम गर्नुपर्ने बताए। डडेलधुरामा पहिरोमा परी एकजनाको मृत्यु भएको छ। माथिबाट खसेको पहिरोको ढुङ्गा लाग्दा परशुराम नगरपालिका 3 बुङ्गाका 56 वर्षीय शिक्षक नवराज पनेरुको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी प्रमुख नायब उपरीक्षक दीपक कार्कीका अनुसार शनिबार बेलुका पहिरोबाट खसेको ढुङ्गा लाग्दा पनेरुको मृत्यु भएको हो। लगातारको झरीले खानेपानीको मुहानमा क्षति पुग्दा धारामा पानी बन्द भएको थियो। मुहान सफा गर्ने क्रममा पहिरोबाट खसेको ढुङ्गा लाग्दा शिक्षक पनेरुको घटनास्थलमै मृत्यु भएको छ। परशुराम वडा नम्बर 3 कै भातगाडा भनिने स्थानमा पानीको मुहान बनाउन गएको बेला माथिबाट खसेको पहिरोको ढुङ्गा लाग्दा पनेरुको मृत्यु भएको प्रहरी न्याय परीक्षक कार्कीले बताए।
शुक्रबारदेखि निरन्तर वर्षाका कारण कर्णालीका मुख्य सडक तथा राजमार्गहरू पहिरोले अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा यातायातका साधनहरू आवत जावतमा समस्या आएको छ। विशेष गरी माथिल्लो कर्णालीमा शुक्रबारदेखि यातायातका साधन सञ्चालन हुन सकेका छैनन्। प्रदेश ट्राफिक कार्यालयका अनुसार कर्णाली राजमार्ग, कर्णाली करिडोर र भेरी करिडोरको ठाउँ ठाउँमा पहिरो जानुका साथै कतै पुल बगाएको छ भने कतै पानीको सतह बढेकाले सडक अवरुद्ध भएका छन्। वर्षा निरन्तर भइरहेकाले पहिरो हटाउन समस्या भइरहेको छ। शुक्रबार मध्यराति नै पहिरोले अवरुद्ध भएको कर्णाली राजमार्ग अझै सुचारू हुन सकेको छैन। विशेष गरी राजमार्गको कालीकोट सडक खण्डका ठाउँ ठाउँमा पहिरो गइरहेको छ। आइतबार बाढीले बगाउँदा सुर्खेतको सिम्ता गाउँपालिका 9 की 7 वर्षीय मनिषा बादी बेपत्ता भएकी छन्। उनलाई गाउँकै कुदाल खोलाले बगाएर बेपत्ता बनाएको हो। निरन्तर वर्षाले खोलामा पानीको बहाव बढेको थियो। उनको खोजी कार्य भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। हिजो बिहानदेखि भने अवरुद्ध भएको कर्णालीको विद्युत सेवा पुनः सुचारू भएको छ। सुर्खेत जिल्ला अन्तर्गत लेकबेसी नगरपालिका 6 हिलेसोतामा रुख ढलेर बिजुलीको तारमा क्षति पुर्याउँदा विद्युत अवरुद्ध भएको थियो। कोहलपुर सुर्खेत 33 केवी अन्तर्गतको मुख्य लाइन अवरुद्ध भएपछि सुर्खेत, दैलेख, कालीकोट हुँदै माथिल्लो कर्णालीमा जिल्लाहरू विद्युतविहीन बनेका थिए। विद्युत तारको मर्मत पश्चात अपराह्न 4 बजेदेखि विद्युत सेवा सुचारू भएको हो। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। असार 28 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मतको प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। सुन्दैछौँ, सरकारले असार 28 गते विश्वासको मत लिन्छ। स्वाभाविक गतिलाई हेर्दा सरकारले विश्वासको मत त प्राप्त गर्दैन, सरकार ढल्छ। आइतबारको केन्द्रीय कमिटी बैठकपछि नेता जगन्नाथ खतिवड़ाले भने, तर हामी सरकारलाई विश्वासको मत दिनेछौँ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने सम्भावना रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्रीले विश्वासको मत लिने दिनसम्म परिस्थितिमा फेरबदल आउने दावी गरे। मलाई विश्वास छ असार 28 गतेसम्म थोरै परिस्थिति फेरबदल आउँछ र प्रधानमन्त्रीकै निरन्तरतामा अगाडि बढ्न सकिन्छ भन्ने सम्भावना पनि देखिरहेका छौँ। भलै त्यो हुन सकेन भने पनि नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले प्रभावकारी, बलशाली, रचनात्मक र सृजनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, उनले भने। उनले माओवादी केन्द्रले जनताप्रति जवाबदेही र उत्तरदायी भएर आफ्नो संसदीय भूमिका निर्वाह गर्ने बताए। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नयाँ सरकार गठनका लागि केही समय लाग्ने बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले काङ्ग्रेससँगको समझदारी अनुसार पहिलो चरणमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने भए पनि मन्त्रालय भागभण्डाको विषय भने टुङ्गोमा पुगी नसकेको बताए। उनले काङ्ग्रेससँग प्रारम्भिक छलफल भए पनि राष्ट्रिय सहमतिको सरकार गठनका लागि आह्वान गरिएकाले काङ्ग्रेससहित अन्य राजनैतिक दलहरूसँग फेरि छलफल गरेर मात्रै मन्त्रालयको भागभण्डा टुङ्गो लगाउने बताए। प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी असार 28 गते विश्वासको मत लिने भएकाले सोही दिन बेलुकासम्म मन्त्रालयको भागभण्डा टुङ्गो लगाउने गरी काङ्ग्रेससहितका दलहरूसँग छलफल हुने बताए। नेकपा एसका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय सहमतिको सरकारका नाममा काङ्ग्रेस एमाले फजुलको कुरा गरेको टिप्पणी गरेका छन्। आइतबार केन्द्रीय कमिटी बैठकपछि पार्टी कार्यालय आलोकनगरमा सञ्चारकर्मीसँग खनालले राष्ट्रिय सहमतिको सरकार बन्ने नितान्त फजुल कुरा बाहेक केही नभएको बताए। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने र केही आफूलाई सुरक्षित गर्नुपर्छ भन्ने पार्टीहरूले साथ दिन सक्ने उनको भनाइ छ। खनालले संसदीय व्यवस्थामा सामान्यतया बहुमत पुगेको सरकार बन्ने गरे पनि कुनै पनि देशका मुख्य मुख्य दुई ठूला दल मिलेर सरकार बनाउने कुरा संसदीय व्यवस्थामा नौटङ्की जस्तै रहेको टिप्पणी गरे। नयाँ गठबन्धनमा सहभागी हुने कुनै गुन्जाइस नरहेको उनको स्पष्टोक्ति थियो। ठूला पार्टीका नेतामा रहेको असक्षमता र अयोग्यताका कारण देश अस्थिरताबाट गुज्रिरहेको उनले दावी गरे। को बेलाको सनै बजाउँदैनन्, जति बेला बिहेबारी हुन्छ त्यति बेला सनै बजाउने हो, जति बेला लास लिएर हिँड्ने बेला हुन्छ त्यो बेला अरू नै कुरा बजाउने हो। नयाँ गठबन्धनलाई समर्थनको सम्भावनाबारे सोधेको प्रश्नमा खनालले भने। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री वर्षमान पुनले कसरी माग्दामा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री दाहालले सदनमा विश्वासको मत लिने भनेर मिति पनि तय भएको अवस्थामा काङ्ग्रेस र एमाले राजीनामा दिन दबाब दिएकै कारण राजीनामा नदिने स्पष्ट पारे। प्रतिनिधि सभाको हिजोको बैठकबाट बाहिरिने क्रममा मिडियाकर्मीहरूसँग संक्षिप्त कुराकानीमा उनले दुई ठूला दल मिलेर संविधान संशोधन गर्न खोजेको हल्लाबारे प्रधानमन्त्री दाहालले सदनमा प्रश्न सोध्ने पनि जानकारी दिए। संविधानको स्टेक होल्डर आफूहरू पनि रहेको उल्लेख गर्दै माओवादीलाई बाहिर राखेर किन संविधान संशोधन गर्न खोजिएको भन्दै उनले प्रश्न गरे। अर्थमन्त्री पुनले काङ्ग्रेस र एमाले गणतन्त्र, संघीयता, समानुपातिक र समावेशिताबाट पछाडि हट्न खोजेको भने आफूलाई स्वीकार्य नभएको चेतावनी दिए। साथै उनले सरकारको सुशासनको पक्षमा चालिएको कदमबाट काङ्ग्रेस र एमाले आत्तिएको आरोप लगाए। पुनले भने सुशासनको पक्षमा काम गर्न ठूला फाइलहरू खोल्न सुरु गर्दा किन आत्तिनुभयो? काङ्ग्रेस एमाले भ्रष्टाचारीहरूको पक्ष र सुशासनको विपक्षमा हो भन्ने प्रश्न गर्छौँ। त्यसको उपयुक्त जवाब दिनुभयो भने स्वीकार गर्छौँ। सरकारले अनैतिक काम गर्दैन।
नेकपा एमालेका सचिव योगेश भट्टराईले हिजोबाट एमाले प्रतिपक्षी बेन्चमा बसेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै भट्टराईले गएको सोमबार एमाले र काङ्ग्रेसबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने राजनीतिक सहमति भएको बताएका हुन्। उनले भने, संसदका एमाले र काङ्ग्रेसले सहकार्य गरेर जाने निर्णय गरिसक्यो। तपाई अल्पमतमा मात्र होइन, घोर अल्पमतमा परिसक्नु भएको छ। हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ। संसदमा आसन बदलिसकेको छ। प्रधानमन्त्री 28 गतेसम्म लम्ब्याउने कुरा किन भयो, यो केका लागि त्यो हामीले बुझ्न सकेका छैनौँ। प्रधानमन्त्रीले विश्वास र समर्थन गुमाइसक्नु भएको छ। एमालेको तर्फबाट भन्न चाहन्छु, प्रधानमन्त्रीले यही संसदबाट राजीनामा घोषणा गर्न उपयुक्त हुन्छ। उनले थपे, उहाँले पहिलो पटक विश्वासको मत लिँदा 268, दोस्रोमा 172, तेस्रो र चौथो पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त गर्नुहुन्छ भन्दै उनले प्रश्न गरे। साथै भट्टराईले राजसभालाई प्रधानमन्त्रीले प्वाल पारिसकेको ढुङ्गामा बसेर कता जाँदै हुनुहुन्छ भन्दै प्रश्न पनि गरे। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले काङ्ग्रेस एमालेको समीकरणले मुलुकलाई स्थिरता नदिने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सापकोटाले राजनीतिक स्थिरता र संविधान संशोधन गर्ने भनेर काङ्ग्रेस एमाले समीकरण बनाउन खोजे पनि त्यस्तो सम्भावना नभएको बताएका हुन्। उहाँहरूले राजनीतिक स्थिरता दिने र संविधान संशोधन गर्ने भनेको सुनियो। उनले भने, संसदीय अभ्यासले ठूलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो ठूलो दल बेटिङ गभर्मेन्ट अर्थात् प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने, तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले उहाँहरूले अहिले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुनै पनि खास गुन्जाइस देखिँदैन। नेता सापकोटाले काङ्ग्रेस एमाले अपारदर्शी समझदारी गरेको भन्दै दुई दलका बीचमा अझै यो समझदारी आधिकारिक रूपमा नआएको भन्दै नेताहरूको मिडिया ट्रायल हो वा के हो भनेर प्रश्न गरे। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले लडाकु शिविर क्यान्टोनमेन्टको फाइल अगाडि बढाउन गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। भ्रष्टाचारका फाइल खोल्दा सरकार परिवर्तन गरिएको भने गृहमन्त्री लामिछानेको भनाइ लक्षित गर्दै उनले क्यान्टोनमेन्टको घोटालामा संलग्न व्यक्तिको नाम रोस्टरमा बताए आफ्नो समर्थन रहने बताए। उनले भने, क्यान्टोनमेन्टको घोटालामा कसको नाम छ उसलाई अगाडिको रोस्टरमा आएर बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। जीबी राईलाई पक्राउ गरेर ल्याए संसदमा फुलमालाले गृहमन्त्रीलाई स्वागत गर्ने उनले बताए। जनता पुराना दलका प्रताडित भएर नयाँ देशका लागि निर्वाचित गरेको भन्दै पद र प्रतिष्ठाका लागि काम नगर्न पनि उनले आग्रह गरे। आफ्नो पद धरापमा पर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तै गरी गृहमन्त्रीको अभिव्यक्ति पनि आउन थालेको उनको भनाइ छ। उनले भने, एकजना सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा हुँदा सबै सही भन्नुहुन्छ, जब पदबाट जान लाग्नुभयो तब गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षतामा खतरा पर्यो भन्नुहुन्छ। अहिले गृहमन्त्रीज्यूको भाका त्यही भएको छ। हुन त सरकारमा पनि सँगै हुनुहुन्छ, फाइल खोल्ने थिए त्यही भएर सरकार ढाले भन्नुहुन्छ। अझै धेरै दिन छ, फाइल खोलौँ, झ्याम कि झ्याम, यहाँबाट पक्राउ गरेर जेल हाल्नुहोस्, हामी साथ दिन्छौँ, खोल्नुहोस् न फाइल, कसले रोकेको छ भन्दै उनले प्रश्न गरे। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अगाडि बढ्ने भएको छ। हिजो भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माण गर्न ठेकदार कम्पनीसँग सम्झौता गरिसके काम अघि बढ्ने भएको हो। महानगरले हिजो महानगरपालिका र निर्माण कम्पनी हिमालयन कालिन्चोक जेबी बीच सम्झौता पत्रमा हस्ताक्षर गरिसके निर्माण कार्य अघि बढ्ने भएको हो। महानगरका सञ्चार विज्ञ सुरेश चन्द्र अधिकारीका अनुसार महानगरले 1 अर्ब 20 करोड रुपियाँको ठेक्का आह्वान गरेकोमा 12वटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। तीमध्ये सबैभन्दा कम लागत 68 करोड 2,64,000 रुपियाँमा ठेक्का प्रस्ताव दिने हिमालयन कालिन्चोक जेबीसँग सम्झौता गरिएको महानगरले जनाएको छ। उसले यो बजेटमा रङ्गशालाको मैदानसहित 5वटा पिच, 15,000 जना बस्न मिल्ने प्याराफिट, ड्रेन 2वटा, 3-3 तलाको भिआइपी टावर लगायतका संरचना निर्माण सम्पन्न गर्ने सम्झौता गरिएको हो। रङ्गशालामा 5,000 जना दर्शक अट्ने प्याराफिट बनिसकेको छ। काठमाडौँ जिल्ला अदालतमा कार्यरत प्रहरी जवानमाथि वकिलले हातपात गरेको आरोपमा जाहेरी दर्ता भएको छ। म्याग्दीको बेनी नगरपालिका 5 स्थायी घर भई हाल काठमाडौँ जिल्ला अदालतमा कार्यरत प्रहरी जवान जीवन सिन्हालले आफूमाथि वकिल नानी थापा भन्ने लक्ष्मी थापाले ड्युटीका क्रममा हातपात र अभद्र व्यवहार गरेको भन्दै जाहेरी दिएका हुन्। असार 23 गते आफू गेटमा ड्युटीमा तैनात भइरहेको अवस्थामा क्लाइन्टसहित थापा सो गेटबाट भित्र प्रवेश गर्न आँट्दा त्यहाँबाट पब्लिकलाई प्रवेश गर्ने आदेश नभएकाले आफूले रोक्न खोज्दा आफूमाथि तथानाम गालीगलौज गर्दै हातपात भएको उनले जाहेरीमा उल्लेख गरेका छन्। हरेक वर्ष जस्तै आइतबार काठमाडौँमा जगन्नाथ रथयात्रा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कमलादीमा रथयात्राको शुभारम्भ गरेका थिए। रथयात्रा कमलादी, दरबार मार्ग, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, न्यु रोड हुँदै टुडीखेलमा पुगेर सम्पन्न भएको थियो। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोन नेपालले 39औं जगन्नाथ रथयात्राको आयोजना गरेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुगुको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख भीमचन्द बुढासहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले भेडा खरिद गर्ने बहानामा 20,70,449 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले आइतबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेका अन्यमा छायानाथ रारा नगरपालिकाका तत्कालीन इन्जिनियर हरिदेव पण्डित र सब इन्जिनियर विष्णुभक्त हितान, ऋणीमोक्षी बहुद्देश्य कृषि सहकारी संस्था लिमिटेडका सञ्चालक सुरबहादुर बुढा, कर्णाली एकीकृत महिला विकास संघका सञ्चालक राधिका मल्ल र रावत मासु पसलका सञ्चालक तिलक बहादुर रावत छन्। आज सोमबार मध्यरातिदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 को व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने खाता बन्द गरिने महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता ओमप्रसाद रिजालले जानकारी दिए। कैदी बन्दीलाई चौकीदार बनाउन घुस लिँदै गर्दा कारागार कार्यालय नवलपरासीका प्रमुख प्रशासक विनोद कुमार दत्त पक्राउ परेका छन्। उनलाई 1.5 लाख रकमसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। उनलाई कार्यालयमा रहेको निवासबाट आइतबार पक्राउ गरिएको हो। कारागार प्रशासक दत्तले कारागारका एक कैदीबन्दीलाई चौकीदार बनाइदिने भन्दै रकम लिएको प्रारम्भिक अनुसन्धानमा देखिएको अख्तियारको भनाइ छ। कारागारमा रहेका कैदीबन्दीबाट चौकीदार छनौट गर्ने चलन छ। कारागार प्रहरी र प्रशासन कार्यालयका प्रतिनिधि सम्मिलित समितिले छनौट गर्छ। शुक्रबार रातिदेखि देशैभरि लगातार परिरहेको झरी आजदेखि कम हुँदै जाने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले हिजो दिउँसो विशेष मौसम बुलेटिन निकालेर आजदेखि क्रमिक रूपमा वर्षाको मात्रा कम हुँदै जाने जानकारी गराएको हो। मनसुनी न्यून चापीय रेखा आजदेखि दक्षिणतिर सर्ने भएकाले मनसुनको सक्रियता घट्ने महाशाखाको सूचनामा उल्लेख छ। पछिल्ला 3 दिन मनसुनी न्यून चापीय रेखा नेपाल नजिक भएकाले देशैभरि वर्षा भएको थियो। आजदेखि वर्षाको क्रम घटे पनि कोशी र गण्डकी प्रदेशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा र थोरै ठाउँमा अत्यधिक वर्षाको सम्भावना यथावत छ। मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।